माया गर मायालुले मायामा अलि अलि लौ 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 देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छली छली लौ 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 लौ। यतिकै जिउने तपाईँ भनेर मलाई जहिले कराएको कराएको गरेर हुँदैन मम्मी, एउटा विवाह त तपाईँले गर्नैपर्छ, विवाह चाहिँ तपाईँको हुनैपर्छ भनेर कराएको कराएको गरेर प्रेसर दिए अब प्रेसर कुकरमा लाएर सिटी लाउने बेला भइसक्यो अब।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई अनलाइन खबरमा स्वागत छ। यो हो अनलाइन खबरको ओके सेलिब्रेटी सो र आजको ओके सेलिब्रेटी सोमा मसँग यस्ता दुईजना गेस्ट हुनुहुन्छ जसको बारेमा मैले धेरै परिचय दिइराख्नु जरुरी छैन। नेपाली साङ्गीतिक क्षेत्रमा मेलोडी क्विन, नेपाली साङ्गीतिक क्षेत्रमा एक छत्र राज गर्नुभएकी गायिका अञ्जु पन्त र उहाँकी छोरी, नाम अलिक गाह्रो गाह्रो लाग्छ मलाई, परितोषिका पन्त, मैले सही भनेको छु, हुनुहुन्छ। र उहाँहरूको एउटा नयाँ गीत सार्वजनिक भएको छ, धेरै माया नदेऊ मलाई। र यो गीत किन विशेष छ भने यो गीतमा अञ्जु पन्तको स्वर छ र परितोषिकाको यसमा मोडलिङ रहेको छ। यो उनको डेब्यू मोडलिङ हो, त्यस कारणले गर्दा पनि यो गीत अलिकति विशेष छ र यति बेला अलिक दौडधुपमा हुनुहुन्छ दुईजना आमा छोरी। स्वागत गरौँ दुईजनालाई। Welcome to online Khabar OK celebrity show.
Thank you very much.
Thank you.
सम्पूर्णमा धेरै धेरै नमस्कार।
धेरै माया नदेऊ मलाई यो गीत रिलिज भयो, दर्शकको माया पाइरहेको छ। तपाईँलाई चाहिँ यो गीत गाउँदाखेरि नै यसको मोडल चाहिँ मेरो छोरी भनेको थियो,
थियो
के आधारमा थियो?
किनकि यो गीत यो खासमा गजल हो होइन,
ओके,
यसको लेखाइ चाहिँ गजल छ अनि यो गजल नै हो। अनि यो गजललाई रचनाकार हाम्रो सुरेश वाग्लेजीले चाहिँ रचना गर्नुभएको छ र यो चाहिँ 10 वर्ष अगाडि नै लेखिएको गजल हो। अनि यो चाहिँ जब म युएस जाँदाखेरि मैले यो हेरेँ, यो शब्द हेर्दाखेरि चाहिँ एकदम सिम्पल होइन, धेरै भास्ट पनि छैन तर हृदय छुने अनि यथार्थवादी क्या त्यस्तो छ। अनि मैले ठ्याक्क मेरो छोरीलाई सम्झेँ क्या त्यतिखेर, धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ। एक्लै हुँदा भनेपछि छोरी मान्छे होइन छोडेर जानुपर्छ नि त, अनि एउटै छोरी छोडेर जाँदा त टेन्सन हुन्छ होइन।
अहिलेदेखि त सोचिसक्नु भएको छ।
होइन, अब यो नेचुरल कुरा हो नि त होइन। त्यही कारणले छोरी फेरि एकदम धेरै माया गर्ने मलाई, म पनि नानीलाई एकदमै धेरै माया गर्छु होइन। अनि त्यो कुराहरूले मलाई एकदम छोयो कि ओहो यो गीत त लौ ठिक छ भनेर यसो हेर्न साथै 15 मिनटमा जस्तोमा ठक्क मैले ट्युनिङ गरेँ, त्यसलाई सङ्गीत गरेँ। अनि मेरो रेकर्डेड सङ्गीत चाहिँ यही नै हो फर्स्ट। अनि रेकर्ड नभएका सङ्गीतहरू चाहिँ छन्, ट्युनिङहरू मैले राखेको छु होइन। अनि धेरै वर्ष अगाडि पनि मैले गीत लेखेको थिएँ, गजल लेखेको थिएँ, अनि गीत कम्पोज पनि गरेको थिएँ। अनि यो चाहिँ कार्यान्वयन भएर जे होस् रेकर्ड भएर अगाडि आयो। चाहिँ अब आमा छोरीलाई नै दर्शाएर, आमा छोरीको प्रेमलाई चाहिँ दर्शाएर भिजुअल बनाउने भन्ने मेरो इच्छा थियो, सल्लाह पनि भएको थियो। पछि चाहिँ यो अब मोडल, केटा मोडल नै चाहियो कि यहाँनिर, मेल र फिमेलकै एउटा एक्ट चाहियो कि यसमा। त्यस पछाडि लौ त भनेर अनि निकेश भाइसँग पनि कोअर्डिनेट गऱ्यौँ हामीले। अनि निकेश खड्का भाइले यसलाई डाइरेक्सनको पार्ट उहाँले सम्हालिदिनु भएको छ र त्यस पछाडि अगाडि बढ्यो। अनि कुन्सान बमजन भाइले परितोष सुगियालाई साथ दिनुभएको छ। अनि अब आज रिलिज हुँदैछ।
ओके, तपाईँलाई अञ्जु दिदीको कुरा सुनिसकेपछि होइन त्यो सोच आउँछ, तब उहाँले त मलाई छोरीले छोडेर जान्छ एक दिन भन्ने पहिल्यै उहाँको दिमागमा छ, त्यो यति धेरै माया तपाईँहरूको छ, तपाईँलाई मलाई चाहिँ मम्मीलाई छोडेर जान सक्छु भन्ने लाग्छ तपाईँलाई?
त्यही त, यो त अब म लागि नै हाल्छ होइन। अनि त्यही भएको हुनाले गर्दाखेरि पनि अब पछि गएर सँगै सधैँ 24 घन्टा त सँगै हुन सक्दिनँ म होइन। मम्मीको पछि मेरो पनि छुट्टै हुन्छ, लाइफ हुन्छ, मम्मीको छुट्टै हुन्छ।
लाइफ हुन्छ।
तर मम्मी एक्लै हुनुभन्दा कोही साथी भइदिए हुन्थ्यो भनेर मैले त्यही भएर भन्ने गर्छु।
ए ओके, भनेपछि तपाईँलाई चाहिँ मम्मीले चाहिँ विवाह गरे हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
ओके, तपाईँले भन्नुभएको छ उहाँलाई? के भन्नुहुन्छ छोरीको यो रिक्वेस्टमा तपाईँले चाहिँ के भन्दै आउनु भएको छ अहिलेसम्म?
भन्।
अब नानीले जहिले पनि रिक्वेस्ट गरेर हुन्छ, मम्मी किन के मम्मी यस्तो निरस किन हुनुभयो होइन। 10 वर्ष उनलाई अब 10 वर्ष हुन थाल्यो अब डिभोर्स भएको पनि होइन, एक्लो जीवन जिएको।
अब मम्मी किन यस्तो, तपाईँको लाइफ अझै कति पहाड जत्रो जीवन छ, म पनि सँगै साथमा सधैँ हुँदिनँ होला, म पछि अर्का घरमा गइसके पछाडि मेरो पीडा उत्तिकै हुन्छ, म उत्तिकै माया र केयर गर्छु, तर मैले अहिले जति गर्छु त्यति गर्नु नपाउला, तपाईँलाई रात बिरात कतै दुख्ला के होला, त्यतिखेर कसले सम्हाल्देला, सधैँ अरू दाजुभाइ दिदीबहिनी सँगै साथ हुँदैन मम्मी, सबैको आफ्नो लाइफ छ, आफ्नो परिवार छ, तपाईँ एक्लै किन यसरी मरिहत्ते हालेर काम भन्नुहुन्छ, दुखी गरिब भन्नुहुन्छ, फाउन्डेसन भन्नुहुन्छ, घर भन्नुहुन्छ, म भन्नुहुन्छ, यतिकै हो त तपाईँ लाइफ, यतिकै जिउने तपाईँ भनेर मलाई जहिले कराएको कराएको गरेर हुँदैन मम्मी, एउटा विवाह त तपाईँले गर्नैपर्छ, विवाह चाहिँ तपाईँको हुनैपर्छ भनेर कराएको कराइ गरेर प्रेसर दिया अब प्रेसर कुकरमा लाएर सिटी लाउने बेला भइसक्यो अब।
तपाईँको चाहिँ त्यो दिमागमा त्यो सोच आएको छ कि छोरी भइन्जेलसम्म चाहिँ, छोरीको बिहा नभइन्जेलसम्म म गर्दिनँ भन्ने सोच छ कि?
अब मेरो सोच त खास विवाह नै नगर्ने भन्ने सोच हो खासमा, होइन। मैले गत इन्टरभ्यूहरूमा नि होइन भनेको छु, मलाई इच्छै नभएको कुरा हो भनेको छु। तर अब अहिले धेरै आमा दिदीबहिनी दाजुभाइहरूले पनि मलाई भन्नुभयो, त्यतिखेर म जीवन जिइसकेकोहरूले पनि भन्नुभयो, त्यतिखेर मैले सम्झाए भए, त्यतिखेर मैले कसैको कुरा सुने भए हेर आज म यस्तो एक्लो रहने थिइनँ, साह्रै पीडादायी हुँदो रहेछ, प्लिज तपाईँले चौतर्फीबाट मलाई अहिले प्रेसर आइरहेछ आउनु चाहिँ होइन, शुभचिन्तकहरूबाट त्यतिकै, इभन तपाईँहरूबाट पनि होइन, त्यो सबैलाई पीडा हुँदो रहेछ कि दिदीको यस्तो राम्रो छ सबै कुरा, तर एउटा कुराले चाहिँ दिदीलाई ऊ भयो, असहज भयो, के गर्ने होला भन्ने सबैलाई पीडा हुँदो रहेछ कि साथीभाइहरू सबैजनाले जर्नलिस्टदेखि लिएर कलाकारदेखि सबैले दिक्कै पारिसक्नु भयो अब त, होइन हुँदैन, कहाँ यसरी हुन्छ, मिल्दै मिल्दैन यसरी भनेर सबैजना कराउन थाल्नुभयो। अब हेरौँ, अब भोलिको जीवन थाहा छैन, अब भयो भने पनि आइहालिन्छ। अब हेरौँ, अब रेस्पेक्ट गर्ने, मेरो प्रोफेसनल लाइफलाई रेस्पेक्ट गर्ने, मलाई केयर गर्ने, प्रेम त्यो नबदलिँदो प्रेम गर्ने हुनु पर्यो, त्यो सबै कुरा याद गर्नु पर्यो नि। त्यसैले हेरौँ।
ओके, तर ओके, तपाईँलाई धेरैले हेर्दा के भन्छन् भने तपाईँ आफैमा राम्री हुनुहुन्छ, हिरोइन मोडल हुने खालको त हुनुहुन्छ नै परितोषिका होइन, तर अञ्जु पन्तको छोरी भन्ने बित्तिकै उहाँले त बहुतै मिठो गीत गाउनुहुन्छ होला, स्वरको एकदमै राम्रो स्वर छ होला भन्ने लाग्छ नि त धेरै दर्शकलाई, मलाई पनि त्यो फिल आइरहेछ। तपाईँलाई चाहिँ किन मोडलिङ वा नायिका बन्छु भन्ने सोच आयो, किन गायिकातिर तपाईँ जानु भएन?
गायिकामा अब मम्मीको जस्तो रिच, मम्मीको जस्तो लेभल भएको अहिलेसम्म आउनु भएको छैन कोही पनि होइन।
एक्ज्याक्टली, कोही पनि छैन।
अब त्यो मम्मीको छोरी भएपछि अब एक्सपेक्टेसन सबैको हाई नै हुन्छ र यो फिल्डमा गएर मम्मीलाई उछिन्न सक्ने त छुइनँ म, त्यही भएर अब यसरी जानुभन्दा बरु यो फिल्डमा हातै नहाल्यो, यतैपट्टि बस्छु भनेर।
तपाईँ गायिका नबन्ने, तर गुनगुनाउनु त हुन्छ होला नि, अञ्जु पन्तको छोरी हो, अलिअलि त त्यो आइहाल्छ, जिनमा त आइहाल्छ।
हबीको रूपमा छ।
ओके, तपाईँको स्वरमा यो गीत दुई लाइन सुनाउ त, तपाईँलाई कतिको याद छ कि छैन, दुई लाइन सुनाउ त, तपाईँ कस्तो गाउनुहुन्छ, किनभने अञ्जु पन्तको छोरी हो, गीत त स्वर त यसो पनि मिठो होला। अहिले जुन गीत रिलिज भयो त्यो गीत सुनाउ त तपाईँको स्वरमा।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ। धेरै हाँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ। धेरै हाँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
वाह, त अलिकति टोन चाहिँ वेस्टर्न खालको आउँदो रहेछ तपाईँको होइन, अलिक हल्का वेस्टर्न टोन आउँदो रहेछ होइन। ओके, भने तपाईँको सोच चाहिँ के त, अब मम्मीले नै डेब्यू गराउनु भयो भनेपछि एउटा चिज चाहिँ क्लियर भयो, अब कसैले पनि क्रेडिट लिन पाएन।
होइन,
अञ्जु पन्तको छोरीलाई मैले डेब्यू गराएको थिएँ भनेर कसैले क्रेडिट लिन पाएन, अलिअलि क्रेडिट निकेशजीले लिनु होला पछि गएर होइन, डाइरेक्टरको हकमा।
तर गायिका सबै चिज उहाँले गरेको भएर क्रेडिट त तपाईँ आफ्नै घरबाट आउनुभयो। तपाईँको सोच चाहिँ के त, यही लाइनमा अब म मोडलिङ गर्दै म्युजिक भिडियो खेल्दै फिल्मसम्म जान्छु भन्ने हो या केही मम्मीका गीतहरू मात्रै गर्छु, के सोच तपाईँको चाहिँ?
मोडलिङ त अब आज डेब्यु भयो, सुरु भयो होइन।
डेब्यु भइसक्यो।
र मोडलिङ साथसाथै यता फिल्मतिर पनि जाने इच्छा छ। अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ त्यो अनुसार हुन्छ र यो फिल्डको साथसाथै पढाइ पनि अगाडि लाँदैछु र यता दुवैलाई ब्यालेन्स गरेर अगाडि बढ्ने सोच छ।
अफर त खुबै आयो होला नि फिल्मबाट है, के आइरहेछ के?
अफर अब आइरहेछ, आउन त।
अन्जु दिदीलाई चाहिँ प्रेसर होला कि तपाईँको छोरीलाई हिरोइन बनाउनु पऱ्यो मेरो फिल्ममा होइन?
अब पहिला मैले अब एक दशक अगाडितिर अब चलचित्रहरूमा अफर धेरै मलाई गर्नुहुन्थ्यो होइन। इभन अहिले पनि अब भनिरहनुहुन्छ, हजुरहरूलाई पनि थाहा छ यो कुरा त होइन बिचरा।
नायिकाको रूपमा
अब त्यतिखेर त्यो माया गर मायालुले मायामा अलि अलि लौ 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 देखाउँदिन दुनियाँलाई दिन्छु माया, यो गीत अब अहिले आएर अब चलिरह के गर्नु है।
अहिले सुपरहिट भइरहेछ, टिकटकमा व्यापक छ अहिले।
तर भनौँ न अब यो बेला पनि एकदमै धेरै भन्नुभएको थियो डाइरेक्टर प्रोड्युसर्सले, अनि त्यसको लगतै पछाडि पनि धेरै भन्नुभयो सिन्दुर, स्काउट, अनि त्यस्तै गरेर परदेशी चलचित्रहरूमा अफर गर्नुभएको थियो, अन्य धेरै चलचित्रहरू थिए। अनि त्यस्तै गरेर मलाई म्युजिक भिडियोमा त अब इभन अहिले पनि अब 3-4वटासम्म गाइरहेको छु, दुईवटा त एटलिस्ट हिजो पनि दुईवटा गाएँ होइन, एटलिस्ट त्यो भइरहेछ। अनि सबैले त्यो किसिमको अफरहरू गरिरहनु हुँदाखेरि चाहिँ कोही काखा कोही पाखा होला भनेर होइन मलाई माफ गर्नुहोस् अहिले भन्दै बसिरहेको। अनि अहिले चाहिँ अब छोरीलाई पनि अब होइन भान्जीलाई चाहिँ गर्नु पऱ्यो दिदी भनेर कराएको करे सबैजना है। मेरै 10-15वटा 12वटा गीतहरू मात्रै नानीलाई अफर गरेको त्यो कुराहरू पनि छ, तर अहिले होइन भन्ने कुराहरू पनि भयो। अनि यो गजल जब आयो रेकर्ड भएर एकदम मन परायो क्या नानीले, अनि यो चाहिँ मलाई मन पऱ्यो मम्मी यो गरिहालौँ भन्ने कुराहरू भएपछि अनि ल अगाडि बढाउँ भन्ने कुरा भयो। अनि चलचित्रमा पनि स्क्रिप्ट नै सुनाएर कति डाइरेक्टर प्रड्युसर्सले बिचरा एकदम माया गर्नुभयो, इज्जत दिनुभयो होइन। अनि त्यो कुरालाई हेरेर पनि नानीको पनि इन्ट्रेस्ट देखेर चाहिँ अनि ठिकै छ, बच्चाहरूलाई जहाँ इच्छा त्यहाँ उपाय होइन, म साथ दिन्छु। आजसम्म मैले नानीलाई कुनै कुरा पनि प्रेसर केही गरेको छैन, एकदम खुसी साथ चरा जस्तै उड्नु केही छैन, म छु होइन, जे हुन्छ मैले सहायता गर्छु, आफ्नो पुरा मेहनतले अगाडि बढ्नु भनेर म सहायता दिन्छु।
है। अञ्जु पन्तको छोरी हुनुको फाइदा र बेफाइदा के हुने रहेछ?
फाइदा त अब त्यही मम्मी भएपछि अब धेरै
धेरै ठाउँमा सजिलो।
धेरै ठाउँमा सजिलो हुन्छ। मम्मीलाई अब जुन इज्जतको नजरले हेर्छन् त्यो प्रकारले मैले पनि धेरै माया पाउँछु, त्यो भएको। अनि बेफाइदा चाहिँ के भयो भन्दाखेरि अब अञ्जु पन्तको छोरी मैले अब स्कुल कलेजहरूमा पनि या कुनै अन्य ठाउँहरूमा पनि केही अलिकति मिस्टेक भइहाल्यो या ढिला पुगिदिए यताउति भयो भने उहाँहरूले चाहिँ के सोचिदिनु भयो भन्दाखेरि अञ्जु पन्तको छोरी भएर यसले यस्तो गर्यो, यो एटिट्युड देखायो यसले, अब ठुलो मान्छेको छोरी भएर त्यस्तो भयो के हो।
बिचरा हो बिचरा आपत।
अनि धेरै गाह्रो भयो त्यो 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 कुरा चाहिँ अलिक बेफाइदा लाग्यो। अरू त
त्यो क्लासमा पनि स्कुल ताका होइन नानी, कलेज स्कुल होइन त्यहीतिर चाहिँ मलाई एक फेर एकदम चित्त दुखाएर बस्यो क्या, एकदमै चित्त दुखाएर एकदम आँखाभरि आँसु लिएर बसिरह्यो।
अब त्यस्तैतिर।
अनि किन नानी के भयो भन्छु, भन्दै भन्दैन के भयो भन्छु भने पछि एकदम बगान एकदम बिस्तारै काउन्सिलिङ गर्ने बानी छ कि हामीले एक्लो अर्कालाई होइन। अनि आफूलाई चित्त दुखाएको बेलामा रिसाएको बेलामा बोल्दैनौँ हामी, एक्लै अर्कालाई त्यस्तो भएको छ भने कसरी हुन्छ सवार दिने होइन, कसरी सवार दिने, त्यो कसरी चेयरअप गर्ने, त्यो चाहिँ हामी त्यतातिर लाग्छौँ।
ए
अनि मलाई पऱ्यो भने नानीले मलाई त्यसरी नै काउन्सिलिङ गर्ने होइन, राखेर हात मोलिदिएर के गरेर हुन्छ भन्नु त, के भयो भन्नु त, मलाई किन आज स्याड हुनु भन्नु त भनेर भने मैले पनि नानीलाई छोरी बाबा प्लिज भन्नु पऱ्यो, के भयो बाबा भनेर म भन्छु। अनि खुल्दै जान्छ। अनि त्यस पछाडि त्यस्तै कुराहरू हुँदै गएपछि एकदम भकानेर रुँदै, मम्मी मैले त्यस्तो एटिट्युड देखा पनि होइन, मम्मी म कम बोल्छु, म आफ्नो उसमा हुन्छु होइन, धेरै वर्ष यसरी मैले एकदम निराशाको आत्मा मैले जिएको छु होइन, त्यो कारणले गर्दाखेरि मलाई अझै पनि खुल्नलाई गाह्रो हुन्छ, बचपन त उसको अलिकति गाह्रै भयो नि त।
हो।
अनि मलाई अझै मैले कति धेरै प्रयास गर्दा गर्दै पनि अझै पनि कैयौँ कुराहरूले गाँच्छ क्या नानीलाई, अनि त्यो कुराहरूले चाहिँ पीडा हुन्छ जस्तो होइन, मैले भोगेको पीडाले उसलाई पीडा हुन्छ क्या। अनि त्यो देखेको छु मम्मी, अनि मलाई कति कुराहरूमा म चाँडै खुल्न सक्दिनँ होइन, त्यस्तो छ। तर मैले एटिट्युड देखाएको हुँदैन, म अलिकति ढिला पुग्यो भनेर मलाई आज कस्तो नरमाइलो भयो, अञ्जु पन्तको छोरी भएर एटिट्युड देखाउँछस् भने जस्तो गरेँ, मलाई त्यो कुराहरू आयो, मलाई साह्रै ननिको लाग्यो मम्मी भन्दै बिचरा रोयो क्या। अनि त्यो कुराले कस्तो पिन्च भयो क्या मलाई पनि, अब त्यत्तिकै के अब त्यस्तो हुँदो रहेछ फेरि।
एउटा त्यो फाइदा। म परितोषिकालाई केही कुराहरू सोध्छु, विशेष गरी अन्जुजीको बारेमा। तपाईँहरू दुईजना को राम्री?
राम्री अब त्यो के भन्नु, मम्मी नै राम्री।
के खानुहुन्छ अन्जुजी? जहिले मैले पत्रकारिता सुरु गर्दा नि उहाँ यस्तै हुनुहुन्थ्यो, अहिले पनि उस्तै हुनुहुन्छ। ग्रिन टी बाहेक अरू के खानुहुन्छ
ग्रिन टी अब त्यही खाना कन्ट्रोल भइहाल्यो, तर त्यस्तो साह्रो त के होइन, अब गड गिफ्टेड भन्नुपर्छ, एभरग्रिन।
है? तर जहिले सधैँ एभरग्रिन के उस्तै, ज्यान पनि उस्तै, अनुहार पनि उस्तै, नो चेन्ज। जिन्दगीमा यति धेरै उहाँले दुःख पीडादेखि आरोह अवरोह पार गर्नुभयो, तर उहाँ सधैँ उस्तै स्टिल है। त्यो गजब।
आशीर्वाद।
तपाईँलाई अञ्जु पन्तको मनपर्ने र मन नपर्ने आमाको नजरमा है, गायिकाको नजरमा होइन, आमाको नजरमा उहाँको मनपर्ने र मन नपर्ने बानी के छ, स्वभाव
मनपर्ने त अब सबै राम्रै हुनुहुन्छ, माहौललाई रमाइलो बनाइदिनुहुन्छ, उहाँ भएपछि छुट्टै हुन्छ होइन रमाइलो, सबै चिज राम्रो लाग्छ। अब नमनपर्ने चाहिँ
भन्नुहोस् आज।
नमनपर्ने खै अब
छैन?
होइन, यस्तो एउटा चाहिँ छ, बाहिर निस्किने बेलामा चाहिँ मम्मीलाई घरमा भएको सबै फोहोरहरू त्यति बेलै देख्छ, अनि त्यसपछि निस्किने बेलामा चाहिँ यता पनि गऱ्यो उता पनि गऱ्यो
ए ओके।
खोइ के बानी बानी आयो भने टेन्सन हो भने
सबैतिर गऱ्यो, त्यो बानी नै भयो कि सधैँ।
निस्किने बेला मात्रै
निस्किने बेलामा बाहिर निस्केपछि यो फोहोर त्यो फोहोर त्यो फोहोर भन्न थाल्नुहुन्छ कि।
फेरि टिप्न थाल्नुहुन्छ।
सफा सुग्घर यसो किन भनेदेखि नि त्यो चाहिँ सफा सुग्घर गरेर गएपछि भरे थाकेर आउँदाखेरि होइन सफा देख्दाखेरि आधी थकान त्यहाँ दूर हुन्छ नि। अनि जाने बेलामा एक त जाने बेलामा हतार हुन्छ, सबै भद्रगोल हुन्छ, अनि त्यो ठिक ठिक ठाउँमा नरहेपछि अनि भरे लखतरान भएर आउँदाखेरि ए झन् थपिन्छ।
हतार हुन्छ,
त्योभन्दा हिँड्ने बेलामा के हो के हो, अनि त्यो चाहिँ
ढिला भएर हुन्छ, फेरि त्यो गर्नै पर्छ मम्मीले।
है।
ए मम्मी किन यस्तो भनेर कराइरहन्छ।
तपाईँले बालपनदेखि अब अन्जुजी र मनोजी अलग हुनुभयो होइन, तपाईँ बच्चै हुनुहुन्थ्यो होला सायद, त्यो बेला बच्चै हुनुहुन्थ्यो। पछि तपाईँले जिन्दगीमा मिस गर्नुभयो बुवालाई? मिस गर्नुहुन्छ?
मम्मीसँग भएपछि उहाँ मेरो बुवा आमा सबै भएर मलाई अगाडि बढाउँदै लानुभयो। त्यो कारणले गर्दाखेरि अब बच्चा बेलामा मिस त गरेँ, अब सानो बच्चालाई त के थाहा हुन्छ र होइन, तर ठुलो भएपछि मम्मीको मायाले मलाई
भनेपछि उहाँ आमा बुवा अभिभावक सबै कम्प्लिट हुनुहुन्छ।
सबै उहाँै हुनुहुन्छ, एउटा कम्प्लिट।
किनकि आजसम्म अब त्यो
उहाँको मनपर्ने गीत तपाईँलाई? ओके।
एउटा एक किसिमको त्यो नानी बेलामा एकदम धेरै बर्थडेमा झमझम पानी परेको थियो, अनि कुरेर बसेको थियो कि नानीले आउनुहुन्छ भनेर एकदम कुरेर बसेको थियो। त्यति बेला चाहिँ त्यो एक किसिमको उसले पीडा खेप्यो। पछि धेरैचोटि उसले आश गर्यो त्यो कुराहरू, अनि एउटा राम्रो छत्रछाया नपाएर अनि जहिले नि बिचरा मन दुखाउँछ नि त, त्यो त्यस्तो छ।
तपाईँलाई आफ्नो आमाको सबभन्दा मनपर्ने गीत कुन हो?
मनपर्ने अब अहिले धेरै माया,
भन्नुहुन्छ धेरै माया।
अहिलेको लागि धेरै माया है,
अहिले पछि अब अर्को माया हुनसक्छ।
अर्को माया हुनसक्छ रे क्या।
तपाईँलाई चाहिँ म अञ्जु पन्तकी छोरी हुँ भनिरहन मन लाग्छ या म चाहिँ परितोषिका हुँ भन्न मन लाग्छ?
अञ्जु पन्तकी छोरी हुँ भन्दा मलाई एउटा प्राउड फिल हुन्छ, किनकि मम्मीको जुन उहाँले लेभल बनाउनु भएको छ त्यो मलाई एकदम प्राउड फिल हुन्छ। र परितोषिका पन्त चाहिँ अब मेरो आफ्नो नाम आउँदाखेरि चाहिँ अब आफ्नो नाम पनि इस्टाब्लिस गर्ने इच्छा छ।
ओके, परितोषिकाको बारेमा तपाईँलाई केही प्रश्नहरू मेरो।
अब मेरो पालि आयो, अब ढ्याङ्ग्रो ठोकेर।
छोरी हुर्काउन कति गाह्रो भयो तपाईँलाई? कि सजिलो? उहाँले त्यति धेरै बदमास हुनुहुन्थेन
बदमासको त मलाई थाहा छ, आजसम्म थाहा छैन भने बच्चापन त्यो बाल्यकालमा त्यस्तो बदमास थाहै छैन।
है?
टिनेज लाग्यो अहिले, अब टिनेजमा अब टिनेज सकिन लाग्यो अब, र पनि आजसम्म यस्तो उताउलो भएको, केही दुःख दिएको, मलाई यही चिज चाहिन्छ भनेर डिपी गरेको, कुरा नबुझिदिएको, त्यस्तो आजको दिनसम्म साँच्चीकै छैन। ल
छोरीको कारणले गर्दा टेन्सन अहिलेसम्म लिनु परेन
मेरो नानीले त मलाई त मेरो कारणले तपाईँको आँखामा आँसु नआओस् है मम्मी भन्छ।
होइन?
अनि त्यो चौतर्फीबाट दुःख भए पनि सन्तानबाट चाहिँ साह्रै राम्रो सुख प्राप्ति भएको छ, त्यसले जितेको छ है। फेरि त्यसले गर्दा नै म जिउने आधारहरू मिलिरहेको मलाई।
तपाईँ बलियो हुनुभयो। तपाईँहरूसँगै हिँड्दाखेरि धेरै मान्छेहरूले के भन्छन्? आमा छोरीसँगै हिँड्दा दिदीबहिनी भन्छन् कि?
दिदी भन्ने
दिदीबहिनी भन्छ।
ए दिदीबहिनी पनि धेरै भन्छन् होइन? त्यो तपाईँको गड गिफ्ट।
यो पनि बेफाइदा है फेरि रे।
तपाईँहरू दुईजनाले एक अर्कासँग चाहिँ एकदमै पर्सनल कुराहरू हुन्छ नि, जुन एकदमै कतिपय कुराहरू एकदम मनमा आफ्नै मनमा हुन्छ नि, ती कुराहरू कतिको सेयर गर्नुहुन्छ
एकदम सेयर हुन्छ।
पर्सनल कुराहरू?
त्यो नानीको हाउभाउले नै थाहा भइहाल्छ के भइरहेछ भन्ने कुरा। मेरो पनि हाउभाउले नै नानीलाई थाहा भइहाल्छ। हाम्रो भित्री हृदयको कुरा पनि एकदम खुला किताब जस्तो छर्लङ्ग हामी सेयर गर्छौँ। किनकि नानीलाई मैले त्यसरी हुर्काएँ कि अभियसली गाह्रो त परेकै हो होइन। बच्चालाई चियरअप गराउनलाई गाह्रो पऱ्यो, धेरै वर्ष लाग्यो। एकदम हाँसी खुसी हिँड्नको लागि बच्चाहरूको बेलामा खेल्ने कुद्ने ए होइन, त्यो बचपनको त्यो जुन हक अधिकार छ नि, त्यो कुरा नानीले भरपुर मनोरञ्जन लियोस्, एकदम जियोस् भन्ने चाहना हुँदा हुँदै पनि मैले कति ट्राई गर्दाखेरि पनि त्यो कुराहरू उसले फेरि सेमी हुने त्यस्तो थियो।
एक्ज्याक्टली।
धेरै गाह्रो पऱ्यो होइन नानीलाई चेयरअप गराउनलाई। अलिक वर्ष भयो अलिकति खुल्न थालेको होइन, त्यस्तो पीडाहरू थियो। अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ अलिक राम्रो छ।
कस्तो ज्वाइँ चाहनुहुन्छ तपाईँ?
अभियसली नानीलाई बुझिदिने, नानीको प्रोफेसनलाई बुझिदिने, रेस्पेक्ट गरिदिने, केयर गरिदिने, त्यही नबदलिँदो प्रेम गर्ने, त्यो सबैको त्यही नै चाहना हुन्छ होइन।
एक्ज्याक्टली। अहिलेसम्म बोयफ्रेन्ड छ कि छैन उहाँको?
बोयफ्रेन्ड त खै अब साथीहरू त जति छन् नि, अब उसको केटै साथीहरू बेसी हुन्छन्, फेरि केटी साथीहरू पनि छन् त छन् होइन। स्कुलमा कलेजमा त टम बोय जस्तो छ फेरि, अब के गर्ने।
ए भने बोयफ्रेन्ड चाहिँ भनेको स्पेसल फ्रेन्ड चाहिँ उहाँले बनाउनु भएको छ, तपाईँलाई त्यो कुरा सेयर भएको छैन छैन होला?
अब भयो भने भइहाल्छ नि, त्यो थाहा भइहाल्छ नि खासै त्यस्तो।
छैन नि। कुन एजमा पुगेपछि बिहा गरिदिन्छु भन्ने सोच छ छोरीको कि छैन, कि उसले जुन बेला मन गर्छ त्यसले गर्छु भन्ने छ?
नानीको जहिले हुन्छ, अब नानीले पनि त्यो अहिले मैले आफूले आफूलाई इस्टाब्लिस गर्नुपर्छ मम्मी, त्यस्तो विवाह यताउति भन्ने कुरा अहिले सोच्ने होइन भनेर उ गरेर हुन्छ। त्यस कारणले एकदम मजाले आफ्नो खुट्टामा उभिसके पछाडि एउटा नाम एउटा फेम बनाइसके पछाडि चाहिँ गर्दा हुन्छ भनेर मैले त्यो काउन्सिलिङ चाहिँ गरेर हुन्छु। जस्तो हरेक फेजमा जुन जुन तरिकाको नानीको ग्रोअप हुँदै गयो होइन, त्यो अनुसारले नै मैले काउन्सिलिङ गरिरहेको छु। त्यही कारणले गर्दा विवाह अहिले अबको लाइफ भनेर सबै तिम्रो लागि हो है भनेर सुम्पिने हो नि त।
एक्ज्याक्टली।
त्यस कारणले पोजिटिभली आउट अफ ट्र्याक नभइकन जीवन जिउने हो होइन, आफ्नो जीवनलाई ठिक नियन्त्रण राखेर अगाडि बढ्ने हो। आफ्नो काम, परिवार सबै कुरालाई याद गरेर अनि एउटा फेज आउँछ जुन बेला चाहिँ विवाहको लागि होइन, 25 क्रस गरेपछि 30तिर गर्दा पनि हुन्छ कि। मैले भने त त्यो हो कि होइन, अहिलेको बेला त त्यो हो नि त। अब हतनबत विवाह गर्यो, समाज शक्ति हुँदैन, केही हुँदैन, सबै इस्टाब्लिस भइसकेको हुँदैन, हरेक कुराले गाँच्दै गाँच्दै त्यत्तिकै गाह्रो हुन्छ। त्यही कारणले त्यो चाहिँ मैले सम्झेँ।
तपाईँको लागि अञ्जु पन्त आमा बेसी कि साथी बेसी?
साथी बेसी।
साथी। एउटा आमा साथी भयो भने धेरै सहज नै हुन्छ होइन? ओके, गीत सुटिङ तपाईँले फर्स्ट टाइम क्यामेरा फेस गर्नुभयो, कस्तो रहेछ त्यो क्यामेरा फेस गर्नु?
क्यामेरा फेस गर्न अब नर्भसनेस हल्का भइहाल्छ, तर त्यो सबैजनाको कोअपरेसन अनि सहायता, फ्रेन्डलिनेस, यो सबैले गर्दा सजिलो भयो।
त्यो दिमागमा, तपाईँको दिमागमा जति तपाईँले निकेशजीले एक्सन कट भन्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँको दिमागमा यो गीत मेरो डेब्यू हो, त्यही माथि म अञ्जु पन्तकी छोरी हुँ, यो गीत मैले राम्रो गरिनँ भने मान्छेहरूले अञ्जु पन्तको छोरीले किनै गर्थे र किनै रहेछ र भन्छन् भन्ने प्रेसर, त्यो प्रेसर चाहिँ कति थियो दिमागमा त्यो काम गर्दाखेरि?
प्रेसर त अब अभियसली थियो नै होइन, जुन एक्सपेक्टेसन हुन्छ मान्छेहरूको त्यो मिट गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो डर चाहिँ थियो, तर ओभरअल राम्रो भएको छ।
राम्रो भएको छ।
हजुर।
त्यो पहिलोपटक क्यामेरा फेस गरिसकेपछि तपाईँले आफूमा के कमजोरी पाउनुभयो?
कमजोरी
अब भिडियो रिलिज भएपछि थाहा हुन्छ।
कमेन्ट बत्तल।
कमेन्ट।
त्यो अब दिदीले त कमेन्ट, ट्रोल, गाली ती चिजहरू त अथाह भोग्नुभयो, कति भोग्नुभयो। अब त्यो कि उहाँलाई नजिकबाट बुझ्न थाहा छ कि हामीलाई धेरै थाहा छ कि उहाँ आफूलाई थाहा छ। तपाईँ त बल्ल त्यो एउटा खाडलमा पस्दै हुनुहुन्छ, त्यो भेल हो त्यो त होइन। त्यसको लागि कति प्रिपेयर हुनुहुन्छ? किनभने उहाँले त त्यो कुरालाई पचाइसक्नुभयो होला, तपाईँ चाहिँ
अझै कति आउँदै होला,
मम्मी हजुर
अझै कति आउला, तर उहाँले पचाउनुहुन्छ थाहा छ, किनभने धेरै कुरा पचाउनु भयो।
तर उहाँको चाहिँ कस्तो बानी छ भन्दाखेरि एउटै नेगेटिभ कमेन्ट लिएर टेन्सन लिएर बस्नुहुन्छ।
कति गाह्रो हुन्छ नि मलाई,
त्यो चाहिँ
तपाईँ लिनुहुन्छ? अहिले पनि लिनुहुन्छ
गाह्रो हुन्छ नि, कस्तो मन दुख्छ, यति आत्मा रुन्छ मेरो त, खोइ किन होला हे प्रभु, यो के यो ओहो जस्तो लाग्छ, साह्रै ननिको लाग्छ।
कमेन्ट हेरेर? कि तपाईँले त त्यो कमेन्ट, प्रत्येक कमेन्टलाई, नेगेटिभ कमेन्टलाई हेरेर तपाईँले चित्त दुखाउन थाल्नुभयो भने त तपाईँलाई तनाव दिन्छ नि त फेरि।
किन थाहा छ? होइन, किन थाहा छ? त्यो कमेन्ट गर्ने मान्छे जो छ नि उसको निम्ति नै म एकदम पिर लिएर बस्ने कि बिचरा होइन। कति टाइम लाग्यो होला त्यो कमेन्ट नराम्रोले त आफूलाई पनि नराम्रै गर्छ नि थाहा छ। एउटा कुरा मैले मुख छाड्ने बानी छ, म एग्रेसिभ छु भने त्यसले मलाई नै गालिरहेको हुन्छ क्या। मैले तपाईँलाई ए विजय आवाज यस्तो उस्तो फल्ना ढिस्का चिल्ना यसलाई के कसरी उ गरौँ भयो भनेर अनि म आफैलाई पीडा हुन्छ र म आफै खतम हुन्छु क्या। त्यो कुराले मलाई गाजिरहने कि बिचरा त्यो मान्छेलाई मेरो कारणले कस्तो भयो भने लेख्नु पर्यो, त्यो सोच्नु पर्यो, अभद्र बोली विचारहरू सोच्नु पर्यो, लेख्नु पर्यो, सेन्ड गर्नु पर्यो, फेरि के के आयो त्यसमा अरूले लेखाएको छ कि छैन त्यो हेर्नु पर्यो, दुनियाँ त्यसमै कन्सन्ट्रेट। अनि त्यो कुराले कतैबाट किन त्यस्तो भयो होला है भने जस्तो लाग्ने, पीडा लाग्ने कि
भनेको तपाईँ चाहिँ उसले लेखेको तपाईँको बारेमा लेखेको नेगेटिभ कमेन्ट भन्दा पनि उसले त्यो कमेन्ट कसरी लेख्यो भन्ने बारेमा बढी सोच्नुहुन्छ।
त्यो व्यक्तिलाई सम्झेर त्यो व्यक्तिलाई के कस्तो खालको पृष्ठभूमि थियो होला, कस्तो खालको इन्भाइरोमेन्टमा जिरा होला, कस्तो नेगेटिभ रहेछ, किन यस्तो होला भन्ने पीडा भएर आउने कि भित्रदेखि। पोजिटिभ भाइब्स किन नभए होला, पोजिटिभ कुराहरू किन, नेगेटिभ कुराहरू किन देखा होला होइन, उसैलाई त्यो कुराले गाज्छ होइन, त्यो त्यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्ने। अनि फेरि अर्को कुरा चाहिँ आफैलाई पनि आत्मा एकदम रोएर आउने कि दुःख लागेर आउने, त्यस्तो चाहिँ हुन्छ एकदम।
अहिले पनि हुन्छ स्टिल तपाईँ त अहिले पनि तपाईँ त्यो कुरा
कस्तो कस्तो कमेन्ट आउँछ होइन। अनि अर्को कुरा चाहिँ म त्यस्तो होइन नि त,
तपाईँलाई थाहा छ।
यदि म त्यस्तो भएर हिँड्यो भने त ए बाल मतलब भन्दै गर्छन्, ए यता जाऊ, म पनि ए भएर हिँड्छु क्या, भन्दै गर्छन् भन्ने। म त्यस्तो होइन भनेपछि मलाई किन त्यसो भन्यो होला, फेरि मलाई म जस्तोलाई किन त्यसो भन्यो होला, उहाँलाई फेरि त्यस्तो किन पर्यो होला, धेरै कुरा सोच्ने, धेरै कुराले मलाई गाजिरहेको हुन्छ। तर नानीले चाहिँ होइन मम्मी, हजारौँ कमेन्ट कति राम्रो राम्रो आएको हुन्छ, दुई चारवटा कमेन्ट आउँदाखेरि पिर नलिनु। अनि मैले नानीलाई जहिले पनि सोधेँ, यो त अघि तपाईँले भने जस्तै यो एकदम खाडल जस्तो पनि हो एक किसिमले होइन, यो राम्रोसँग गयो भने त यो स्वर्णिम पनि हो, नत्र भए यो चाहिँ एकदमै खाडल पनि छ। नानी कसरी ट्याकल गर्छौ, आमादेखि बहिनीलाई त यो क्षेत्रमा गाह्रो छ, हेर्ने नजर, बुझ्ने नजर, ट्याकल गर्ने सबै कुरा गाह्रो छ, कसरी गर्छौ भने होइन मम्मी केही छैन, नराम्रो जहाँ छ राम्रो पनि त्यहाँ हुन्छ, त्यही कारणले गर्दाखेरि पिर लिनु हुँदैन, त्यो राम्रो कुराहरूले कभरअप गरिहाल्छ, त्यस कारणले चिन्ता नमान्नुहोस्। म तपाईँकै छोरी हुँ, तपाईँको एक एक कुरा दिन रात तपाईँ रोएको मेरो सम्झनामा छ, मेरो आँखा अगाडि छ, त्यस कारणले मैले धेरै कुरा सिकेकी छु तपाईँबाट, तपाईँ चिन्ता नगर्नुहोस् भनेर भनिरहेको हुन्छ कि। अनि म ट्वाँ पर्छु, अरे हो बच्चा त के हो यस्तो जस्तो लाग्छ नि त।
तपाईँलाई त जिन्दगीले धेरै चाँडो परिपक्व बनाएछ है।
मम्मीकै जीवन जियाइले नै नानीलाई परिपक्व बनायो।
त्यो कति कोही कोही मान्छे हेर्दा मात्रै बच्चा देखिन्छ नि, तर परिपक्व हुन्छ क्या भित्रबाट। तपाईँले त जिन्दगीले धेरै चाँडो परिपक्व बनाए, विशेष गरी मम्मीलाई नै पढेर।
हजुर, अब मम्मीले नै हरेक परिस्थितिहरूको मतलब मैले फेस नगरे पनि मलाई त्यो फिल गराउनु भएको छ नि त। अब गरिबी कस्तो हुन्छ, भोक लाग्दा खाना नपाउँदा कस्तो हुन्छ, त्यो फिलहरू, दुःख पर्दा कस्तो हुन्छ, त्यो फिलहरू सबै उहाँले मलाई देखाउनु भएको छ नजिकबाट। त्यही भएर पनि अब त्यो एक्सपिरियन्स नभए पनि त्यो मैले बुझ्न चाहिँ बुझेको छु।
ओके, आदरणीय दर्शकवृन्द, हामीले अञ्जु पन्त र परितोषिका पन्तसँग कुराकानी गऱ्यौँ। उहाँहरूको नयाँ गीत रिलिज भइसकेको छ, गजल भावको गीत। पहिलोपटक परितोषिका मोल्डिङमा आउनुभएको छ। अञ्जु पन्तको सपना परितोषिकाको आफ्नै सपना हो यो कि अब यो लाइनमै के गरौँ, आमा गायिका बन्नुभयो, म नायिका बन्छु भन्ने सपना छ। तपाईँको सपना पुरा होस्। अञ्जु पन्त अफिसियल जुन युट्युब च्यानल छ त्यहाँबाट यो गीत रिलिज भइसक्यो, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, त्यसपछि उहाँलाई सकेसम्म मोटिभेट गर्ने प्रतिक्रिया बढी दिनुहोला।
र काममा चाहिँ नेगेटिभ कमेन्ट गर्न पाइयो मन परेन भने, तर व्यक्तिगत रूपमा गएर गाली गलौज चाहिँ नगर्नु होला, मेरो आग्रह पनि यही नै हो। काममा चाहिँ पाइयो, किनकि एक्टिङ मन
काममा पनि पाइयो, तर त्यो एकदम डिस्करेज हुने तरिकाले ए यस्तो उस्तो भन्दा पनि किन आफ्नै परिवार हो सबैजना होइन, आफ्नै चेली हो, भर्खर आउँदै गरेको नानीलाई चाहिँ तपाईँहरूको आशीर्वाद, प्रेम, सल्लाह सुझाव चाहिन्छ, यस्तो भइदिए भए हुन्थ्यो नि भन्ने कुराहरू जुन छ आफ्नो अभिभावकत्व चाहिँ निभाउनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अञ्जु पन्त अफिसियल च्यानल चाहिँ नि अर्को एउटा फेक आइडी पनि खोल्या रहेछ, फेक अकाउन्टबाट पनि अस्ति हामीले थाहा पायौँ।
ए ओके
त्यस कारणले जति स्पेस छ त्यो सबै कुराहरू चाहिँ ए टु जेड त्यसरी राखेको छ र मेरो कन्टेन्टहरू त्यहाँ लगेर राखेको छ। त्यही कारणले प्लिज धोकामा नपर्नु होला। एपी लेखेको छ पर्पल कलरमा लोगोमा र भित्रपट्टि गाइरहेको छ एउटा चित्र र त्यसमा मेरो सबै गतिविधिहरू छन्। नानीको भिडियो त्यसैमा छ। प्लिज हजुरहरूले कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। बेल आइकन प्लिज दबाइदिनु होला भन्न चाहन्छु। र फेसबुकमा चाहिँ नि फेसबुक पेजमा गएर हजुरहरूले फेसबुकमा अञ्जु पन्त फाउन्डेसन जब टाइप गर्नुहुन्छ, फाउन्डेसनको पेज एउटा र 22 लाख फलोवर्सको निलो भेरिफाइड एउटा अर्को पेज छ, ठुलो पेज। त्यस्तै गरेर अञ्जु पन्तको फेसबुक निलो भेरिफाइड छ अनि इन्स्टामा पनि निलो भेरिफाइड छ। टिकटकमा 2 लाख चान्चुन चाहिँ फलोवर्स रहनुभएको हजुरहरू हुनुहुन्छ, त्यो पनि मेरो ओरिजिनल रहेको छ। र ट्विटर पनि छ। प्लिज यही छ मेरो सबै ओरिजिनल चिजहरू, हजुरहरूले आशीर्वाद दिनु होला।
ओके, धेरै माया नदेऊ भन्ने गीत रहे पनि तपाईँले दर्शकहरूले चाहिँ परितोषिकालाई धेरै माया दिनु होला होइन, गीतले धेरै माया नदेऊ भने पनि धेरै माया दिनु होला। हामीलाई समय दिनुभयो परितोषिकालाई म्युजिक मोल्डिङमा, त्यसपछि फिल्म इन्डस्ट्रीमा welcome छ। अञ्जु पन्त दिदीको बारेमा त मैले केही भन्नै पर्दैन, उहाँको करियरलाई हेर्दा हेर्दै हामी पनि पत्रकारितामा यति अगाडि आइसक्यौँ होइन। दुवैजनालाई धेरै धेरै धन्यवाद, अनलाइन खबरलाई टाइम दिनुभयो र तपाईँहरूको जुन परिपक्वता, जुन खालको सोच छ त्यो सोचले मूर्त रूप लियोस् र धेरै निराश नहुनु होला है।
हजुर, प्लिज एकदम thank you very much.
हस्, thank you very much.
Thank you.
आज दर्शकवृन्द, आज हामीले अञ्जु पन्त र परितोषिका पन्तसँग कुराकानी गऱ्यौँ। नयाँ गीत रिलिज भएको छ अञ्जु पन्त अफिसियल च्यानलबाट भर्खर मात्र, जसबाट परितोषिका डेब्यू गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा र उहाँको सोच अब नायिका बन्नेछ र उहाँलाई तपाईँको धेरै मायाको आवश्यकता छ, त्यो माया तपाईँले दिनुहोला जसरी अञ्जु पन्तलाई तपाईँले गायिकाको रूपमा दिनुभएको थियो। यो सँगसँगै आजको लागि यो ओके सेलिब्रिटी सोबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।